छ जिल्लाबाट कूल 18 जना आमालाई सम्मानसहित पुरस्कार प्रदान गरिने। सिक्किम सरकारको प्रमुख जनकल्याणकारी कार्यक्रम आमा सशक्तिकरण योजना राज्यभरिका आमाहरूलाई आर्थिक रूपमा सशक्त बनाउने तथा महिला सशक्तिकरणलाई प्रवर्धन गर्ने महत्त्वपूर्ण पहल हो। मुख्यमन्त्री प्रेमसिंह तामाङको सक्षम नेतृत्वमा राज्य सरकारले प्रत्येक वर्ष आमाहरूलाई आर्थिक सहायता प्रदान गर्दै आएको छ। यही प्रतिबद्धतालाई निरन्तरता दिँदै आगामी 10 अगस्टमा रम्फूको खेल मैदानमा आयोजना हुने आमा सम्मान दिवस 2026को अवसरमा सिक्किम सरकारले आमाहरूप्रति सम्मान र कृतज्ञता व्यक्त गर्दै यस वर्ष पनि आर्थिक सहायता उपलब्ध गराउने सिक्किम राज्य ब्याङ्कद्वारा जारी एक विज्ञप्तिमा उल्लेख गरेको छ। मुख्यमन्त्रीको मार्गदर्शन तथा सल्लाह अनुसार सिक्किम राज्य ब्याङ्कले आर्थिक वर्ष 2025-26को लागि उत्कृष्ट आमा खाता धारक पुरस्कार घोषणा गर्न पाउँदा ब्याङ्कले खुसी प्रकट गरेको छ। यो पुरस्कार आफ्नो आमा बचत खाताको उत्कृष्ट व्यवस्थापन गर्दै वित्तीय अनुशासनको उदाहरण प्रस्तुत गर्ने आमाहरूलाई सम्मान तथा प्रोत्साहन प्रदान गर्ने उद्देश्यले स्थापना गरिएको हो। सिक्किमका प्रत्येक छ जिल्लाबाट उत्कृष्ट तीनजना आमा खाता धारकलाई पुरस्कार प्रदान गरिनेछ, जसमा प्रथम पुरस्कार 2 लाख, दोस्रो 1 लाख र तेस्रो हुनेलाई 50,000 प्रदान गरिनेछ। यस पहल अन्तर्गत राज्यका छ जिल्लाबाट जम्मा 18 जना आमा खाताधारक सम्मानित हुनेछन्। यी पुरस्कारहरू आमा सम्मान दिवस 2026को अवसरमा मुख्यमन्त्रीद्वारा प्रदान गरिनेछ भनेर जानकारी गराइएको छ।